नमस्कार। आज हामी एउटा डेलिगेसन एसडिएफ पार्टीको तर्फबाट नाम्ची डिस्ट्रिक्ट अफिस आएको थियौँ, किनभने आज एउटा महिला जनसुनवाई राखिएको थियो। एउटा स्टेट वुमेन्स कमिसन अनि नेसनल वुमेन्स कमिसनको कोलाबोरेसनमा चाहिँ एउटा पब्लिक हियरिङ राखिएको थियो। अनि यो पब्लिक हियरिङमा चाहिँ हामीले एसडिएफ पार्टीको केही सुझावहरू अनि केही पोइन्ट्सहरू राख्नुको लागि आएको थियौँ, किनभने तपाईँहरू सबैलाई याद छ कि लास्ट इयर अक्टोबरमा मिस योजना खालिङ, जो हाम्रो पार्टीको स्पोक्स पर्सन हुनुहुन्छ, उहाँमाथि धेरै सेक्सुअल हेरासमेन्टको जुन अट्याक भएको थियो, साइबर बुलिङ भएको थियो फेसबुकमा, त्यो विषय लिएर चाहिँ हामीले फेरि फलोअपको लागि चाहिँ आएको थियौँ आज। अनि हामीले हाम्रो सबै पोइन्ट्सहरू राख्यौँ कि डिस्पाइट हामीले National Women's Commission, State Women's Commission, DGP Police अनि आइजिपी ल पुलिस स्टेसनमा पनि कतिपल्ट जाँदाखेरि पनि यो केस जहाँ जहाँ थियो लास्ट इयर त्यहीँ रहेको छ। अनि अनफर्चुनेटली एउटा एक्सन टेकन रिपोर्ट जुन पुलिसबाट आएको छ, त्यसमा चाहिँ के लेखिएको थियो भने चाहिँ जति पनि भिक्टमबाट इन्फर्मेसन आउनुपर्ने, जति पनि त्यो एलिगेसनहरूको बारेमा डिटेल्स, जुन आइडिज छ, फेसबुक आइडिज इन क्वेसन, त्यसको प्रोफाइल पिक्चर, प्रोफाइल आइडी, लिङ्क्सहरू जति पनि दिनुपर्ने त्यो दिएन भिक्टमले भनेर चाहिँ त्यस्तो प्रकारले चाहिँ त्यो एटिआर रिपोर्टमा लेखेको छ। अनि हामीलाई चाहिँ त्यसमा धेरै डिस्स्याटिस्फ्याक्सन भयो, किनभने हामीले त्यो सबै इन्फर्मेसन चाहिँ सबै रेलेभेन्ट अफिसेसमा हामीले पुऱ्याइसकेको छौँ। हामीले नेसनल वुमेन्स कमिसनमा पनि पुऱ्याएको छौँ, स्टेट वुमेन्स कमिसनमा पनि पुऱ्याएको छौँ अनि डिजिपीको अफिसमा पनि पुऱ्याएको छौँ। अनि यस्तो हुँदाखेरि पनि हामीले चाहिँ न्याय नपाउने रहेछ भनेर चाहिँ आज यो जुन पब्लिक हियरिङ भएको छ, यो पब्लिक हियरिङमा चाहिँ हामीले कुरा राख्नुको लागि आएको थियौँ।
अनि हामीले आज उहाँहरूको अगाडि हामीले एउटा सजेसन पनि राखेको छौँ कि जुन यो महिला जनसुनवाई भयो, अनि यो चाहिँ एउटा काम गर्ने एउटा जुन एउटा वर्क प्लेस छ, त्यहाँ मात्रै वुमेनहरूलाई हेरेसमेन्ट हुँदैन, तर वुमेनहरू चाहिँ आज घरभित्र पनि कतिचोटि असुरक्षित हुन्छ भन्ने यो हेतुले आज हामीले सजेसन चाहिँ आज जुन यस्तो महिला जनसुनवाई छ, यो चाहिँ ग्रासरुट लेभलसम्म पनि पुग्नुपर्छ भनेर पनि हामीले एउटा सुझाव या त हामीले एउटा रिक्वेस्ट भनौँ हामीले राखेका छौँ। अनि हामी आशा गर्छौँ कि यस्तो जनसुनवाई चाहिँ ग्रासरुट लेभलसम्म पनि सिक्किममा जानेछ, ताकि सिक्किमको हरेक कुना काप्चीमा बस्ने वुमेनहरू, महिलाहरू पनि आज सुरक्षित हुनेछ अनि सबैजनाले न्याय पाउनेछ अनि सबैले पनि एउटा लिगली उहाँहरूले पनि एउटा हेल्प पनि पाउनुहुनेछ भनेर हामी यो पनि आशा गर्दछौँ।
एडिसनली म यो पनि भन्न चाहन्छु कि हामीले एउटा अर्को एउटा क्रिटिकल इस्यु पनि हाइलाइट गरेको थियौँ कि जब हामीले यो सामाजिक सञ्जालमा गएर, पुलिस स्टेसनमा गएर, रेलेभेन्ट अफिसेसमा गएर हामीले यो कुराहरू राख्यौँ, त्यति बेला चाहिँ एउटा प्रेस कन्फरेन्स भएको थियो रुलिङ पार्टीको, एसकेएम पार्टीको एउटा प्रेस कन्फरेन्स भएको थियो लास्ट इयर। अनि त्यो प्रेस कन्फरेन्समा चाहिँ अनफर्चुनेटली एउटा women's commission, state women's कमिसनको एउटा मेम्बर उहाँ पनि त्यहाँनिर सामेल भएर चाहिँ जुन हाम्रो एलिगेसन्स थियो, जुन हामीले अपिल गरेको थियौँ पुलिस अथोरिटीलाई, स्टेट वुमेन्स कमिसनलाई, त्यही अपिललाई चाहिँ अन्डरमाइन गरेर चाहिँ एउटा स्टेट वुमेन्स कमिसनकै मेम्बर त्यहाँनिर सामेल भएर चाहिँ त्यसरी कुराहरू राखेको थियो। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले आज यो पनि कुरा राखेको छौँ कि स्टेट वुमेन्स कमिसनको जुन ट्रान्सपेरेन्सी हुनुपर्ने, जुन अब्जेक्टिभिटी हुनुपर्ने, इरिस्पेक्टिभ अफ पार्टी लाइन सबै वुमेनहरूको इस्युलाई उहाँहरूले एक समान हेर्नुपर्ने, त्यो कुरा चाहिँ हामीले नपाउँदाखेरि हामीलाई डिसेटिस्फ्याक्सन भएको छ भनेर हामीले त्यो कुरा पनि राखेको छौँ। अनि साथै हामीले दुईवटा मेमोरान्डम फेरि पनि चढायौँ, एउटा पोक्सो केसेस रिलेटेड जुन सिक्किममा एकदमै बढेर गएको छ, अनि सेकेन्ड चाहिँ जस्ट फलोअप, यो योजना राईको केसमा फलोअपको हेतु हामीले फेरि अर्को पनि हामीले मेमोरान्डम आज हामीले चढाएको छौँ।